नमस्ते साथीहरू, के तपाईलाई याद छ पहिलो निर्वाचन आउँदा गाउँघरमा कस्तो माहौल हुन्थ्यो? घरका भित्ताभरि पेम्पलेट, चोकचोकमा चर्को स्वरमा बज्ने माइकिङ र झन्डा बोकेर हिँड्ने कार्यकर्ताहरूको ताती। आज निर्वाचनको प्रचार तपाईको घरको आँगनमा होइन, तपाईको गोजीमा भएको मोबाइल स्क्रिनभित्र आइपुगेको छ। आज हामी चर्चा गर्नेछौँ कसरी 2069 देखि 2079 सम्म आइपुग्दा नेपाली राजनीतिमा चुनाव प्रचारको शैली बदलियो र कसरी सामाजिक सञ्जालले तपाईको स्वतन्त्र निर्णयलाई प्रभाव पारिरहेको छ। 2069 सालको दोस्रो संविधान सभा निर्वाचनको समयमा फेसबुक र ट्विटरको प्रयोग नेपालमा निकै कम थियो। त्यतिबेला प्रचारको मुख्य माध्यम भनेकै आमसभा, रेडियो र पत्रपत्रिका थिए। नेताहरू गाउँ गाउँ पुग्नु पर्थ्यो, जनतासँग प्रत्यक्ष साक्षात्कार हुन्थ्यो। 2074 सालको स्थानीय र आम निर्वाचनसम्म आइपुग्दा प्रविधिको अलिअलि प्रवेश भयो। स्मार्टफोनहरू सस्तो हुन थाले, युट्युबमा चुनावी गीतहरू हिट हुन थाले।